Hello and welcome to the next video of NEB question paper solving series. हामीले 2082 को क्वेसन पेपरहरू सल्भ गरिराखेका थियौँ अनि आज केमिस्ट्रीको क्वेसन पेपर सल्भ गर्न गइरहेका छौँ। ग्रुप ए को फर्स्ट क्वेसन हेर्नु। To estimate the chlorine ion present in tap water, VA has been commonly used in laboratory. Which of the following solution can be used for above mentioned titration भनेको छ। यसको करेक्ट आन्सर हुन्छ डी नम्बर, AgNO3 use गर्नुपर्छ हामीले। टु नम्बरमा half life reaction of a certain reaction is 50 second. It remain constant even if the initial concentration is double. What is the order? यो सिम्पली थाहा पाउन सकिन्छ, फर्स्ट अर्डर रियाक्सन हो। अनि थ्री नम्बरको Gibbs Helmholtz equation is represented as delta G is equal to delta H minus T delta S. यो for what value of delta G will the reaction be spontaneous भनेको छ। यो स्पोन्टेनस हुनको लागि डेल्टा जीको भ्यालु चाहिँ नेगेटिभ आउनुपर्छ। यो पनि सबैलाई थाहा भएकै कुरा होला, I hope so. अनि फोर नम्बरको क्वेसन हेर्न सक्नुहुन्छ, स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल। यो चाहिँ इलेक्ट्रोकेमिकल सिरिजबाट पोटेन्सियल, रिडक्सन पोटेन्सियल सिरिजबाट हामीले थाहा पाउने हो। यो फोर नम्बरको हेर्न सक्नुहुन्छ। अनि रिडक्सन पोटेन्सियलको भ्याल्यु दिएको छ फर पिक्युआरएस यति यति, what is the correct order of their reducing power भनेको छ। S is greater than Q, यो डी नम्बरको आन्सर हुन्छ। अनि अर्को छ, deep blue complex is formed when conc ammonium hydroxide is added to an aqueous solution of CuSO4. Which of the following formula is the complex भनेको छ। ए नम्बरको हुन्छ CuNH3 4 whole twice है। सिक्स नम्बरको हेर्न सक्नुहुन्छ, which of the following is the maximum possible oxidation state of the transition metal in 3d series भनेको छ, +7। अब भेरी अब्भियस भइहाल्यो यो त। सेभेन नम्बरको which of the following are organometallic compound, यो दिएको छ पाँचवटा अनि चारवटा अप्सन, यो इन्क्लुड गरेर यसमा करेक्ट आन्सर हुन्छ डी नम्बरको। I, II, III र भीको मात्र हुन् अर्ग्यानोमेटालिक कम्पाउन्डहरू। एट नम्बरको हेर्न सक्नुहुन्छ, the organic compound X boiled with water gives phenol. What is the compound भनेको छ। यो हो बेन्जिन डाइजोनियम क्लोराइड भन्ने कम्पाउन्ड हो। Which of the following compound gives positive carbylamine reaction? D number, CH3NH2. It is pretty obvious and very very easy त भन्दिनँ, मैले पनि आफूले पढ्ने बेलासम्म गाह्रो लाग्थ्यो, अहिले अलिअलि सजिलै छ। बट पढ्नुहोस्, मेहनत गर्नुहोस्, it will be very easy for you guys too. अनि 10 र 11 नम्बरको कन्भर्जनबाट आएको रहेछ। एकदम यो चाहिँ मलाई सजिलै लागेको थियो। A compound Z with molecular formula C3H4O4 is heated to produce compound Y and CO2 heating gas. Heating of compound Y with P2O5 forms compound X and water molecule. Identify the compound X भनेको चाहिँ यो हुन्छ इथानोइक एनहाइड्राइड। कसरी भनेपछि यहाँ हेर्न सक्नुहुन्छ, यसरी यसलाई हिट गर्दाखेरि यो कम्पाउन्ड बन्छ, CO2 निक्लिन्छ। अनि यो कम्पाउन्डलाई फेरि हामीले P2O5सँग रियाक्ट गऱ्यौँ भनेपछि इथानोइक एनहाइड्राइड फर्म हुन्छ। कन्भर्जन थाहा नै होला। अनि 11 नम्बरको क्वेसनको लागि हेर्न सक्नुहुन्छ, बेन्जिन अनि बेन्जिनलाई C3CH3Clसँग रियाक्ट गर्यो in presence of anhydride AlCl3 अनि CO2H plus alcoholic KCN. बीदेखि सीको प्रोसेस कुन प्रोसेस हो भनेर सोधेको छ। यो हुन्छ बेन्जोइन कन्डेन्सेसन भन्ने प्रोसेस। अनि प्रोडक्ट फर्म चाहिँ बेन्जोइन प्रोडक्ट फर्म हुन्छ। हेर्न सक्नुहुन्छ, यो टक्क पारेर राम्ररी क्लियर लेख्यो भनेपछि भइहाल्छ। अब हामी लाग्छौँ ग्रुप बीतिर। ग्रुप बीको फर्स्ट क्वेसन के थियो भनेपछि इन्स्ट्यान्टेनियस रेट्स अफ रियाक्सन। यो डेफिनेसन, सिम्पल डेफिनेसन त हामीले लेख्यौँ। हेर्नुहोस्, त्यसपछि सोधेको छ हामीलाई write down the rate expression of the following reaction. Rate expression लेख्ने, यो भनेको रेट एक्सप्रेसन भयो -1/2। साइनको पनि एकदमै ध्यान दिनुपर्छ। डिसएपियरेन्सको लागि नेगेटिभ, फर्मेसन अथवा एपिरियन्सको लागि चाहिँ पोजिटिभ। अनि अगाडिको नम्बरहरूलाई यहाँ डिनोमिनेटरमा राखिन्छ डिभाइडमा, यो ब्यालेन्स गर्नको लागि। अनि न्युमेरिकल दिएको छ 2 मार्क्सको लागि। If 2.24 liter of O2 at NTP is produced in 30 minute, what is the disappearance of N2O5 भनेर। यसको लागि हामीले रेट ल एक्सप्रेसनबाट एउटा सिम्पल कन्सेप्ट युज गर्नेवाला छौँ। N2O5 by dt is equals to twice the appearance of O2 भन्ने यो हामीले युज गर्न सक्छौँ if only magnitude is taken. यो माइनस न्युमेरिकल गर्दाखेरि माइनसको हामीले भ्याल्यु लिएनौँ, माइनसलाई कन्सिडर नगर्ने हो भनेपछि टक्क यति मात्र हुन्छ। अनि हामीलाई चाहिएको छ DO2 भन्ने, DO2 को मोल निकाल्यौँ, 2.24 दिएको छ, बाई 22.4 गरेर number of moles of O2 निक्लिन्छ। त्यसपछि twice O2 by 3 time 30 minutes दिएकै छ, यो हुन्छ rate of disappearance of N2O5 भनेको 0.0066 भन्ने। अर्को क्वेसन छ 13को स्ट्यान्डर्ड हिट अफ फर्मेसन, अनि यो एउटा न्युमेरिकल गर्नु भनेर दिएको छ। यो पनि एकदमै इजी छ, हेर्न सकिन्छ। यहाँनिर फर्स्टमा हामीले डेफिनेसन लेख्यौँ, अनि यो क्वेसन ओल्ड is गोल्डकै रिपिटेड क्वेसन भएको कारणले मैले सल्भ गरेको छैन, यहाँ हेर्न सक्नुहुन्छ पहिले गरेको हो। यस्तै ओल्ड is gold हजुरले क्लियर पार्नुभयो भनेपछि ढुक्क भएर जान सकिन्छ। मोस्ट अफ the question त्यहीबाट नै रिपिटेड हुन्छन्। यो यसरी गर्न सकिन्छ। यसमा ध्यान दिनुपर्ने कुरा भनेको यो लाइनलाई अनि यो लाइनलाई एप्लाई गर्यो भनेपछि हाम्रो आन्सर आउँछ -126 क्यालोरी पर मोल भन्ने यसको आन्सर हेर्नुहोला। मैले इक्जाममा गरेको फेरि यो थियो इलेक्ट्रोकेमिकलवाला question. You are given the standard reduction potential of zinc र म्याग्नेसियमको दिएको छ, अनि यो क्वेसनहरू एन्सर गर्नुपर्ने भनेको छ। फर्स्टमा डेफिनेसन छ, हामीले डेफिनेसन लेख्यौँ स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियलको। अनि त्यसपछि के भनेको छ, construct the galvanic cell notation for the given electrode indicating anode र क्याथोड इन्डिकेट गर्ने भनेको छ। क्याथोड जिङ्क एनोड, यो माथिपट्टिको एलिमेन्टहरू एनोड हुन्छ, तलतिरको पोजिटिभ एलिमेन्टहरू क्याथोड हुन्छ, यो पनि थाहा नै होला। अनि सेल नोटेसन पनि लेख्नु भनेको छ, बी नम्बरमा सेल नोटेसन पनि लेख्यौँ। अनि त्यसपछि सी नम्बरमा के भनेको छ, net reaction, complete cell reaction लेख्ने भनेको छ। यो नेसेसरी त छैन, त्यही पनि मैले लेख्ने बानी परेको भएर लेखेको थिएँ। एट एनोड भनेर यो, अनि एट क्याथोड, अनि नेट सेल रियाक्सन, यो भनेको राम्रो इम्प्रेसन हुन्छ लेख्नुभयो भनेपछि। अनि डी नम्बरको छ सेल पोटेन्सियल क्यालकुलेट गर्ने at 25 degree Celsius, at 25 degree Celsius cathode minus anode -0.76 minus, अनि ब्राकेटमा यो इए एनोडको भ्याल्यु -2.38 गरेर 1.62 आउँछ। अनि question number 14, number 14, chemical reaction occurs as follows भनेर दिएको छ। यो ब्रोमोप्रोपेनमा एक्वाइस केओएच मिलायो भनेपछि B product plus KBr form हुन्छ। अब आइडेन्टिफाई बी भनेको छ, यो भनेको के भन्छ, प्रोप्यानोल भन्छ, यो प्रोडक्ट फर्म हुन्छ CH3 CH2 CH2OH। यो धेरै इजी क्वेसन हो। अर्को हेर्नु, which substitution reaction mechanism occur in the following reaction and why भनेको छ। Unimolecular substitution reaction mechanism occur in the following reaction because it follows first order kinetic. Also this reaction proceed by the formation of carbocation as intermediate. अनि यो चाहिँ दुईवटा स्टेपमा कम्प्लिट हुने भएको कारणले युनिमोलिकुलर सब्सटिट्युसन रियाक्सन हुन्छ भनेर यति लेखिदिनु पर्यो, यति लेख्ने। अनि सी नम्बरमा के भनेको छ, what is the product form when aqueous KOH is replaced with alcoholic KOH भन्ने क्वेसन छ। हामीलाई थाहा छ यो डिहाइड्रोहेलोजिनेसन रियाक्सन अक्वर हुन्छ, यसलाई एल्कोहोलिक केओएच युज गर्यो भनेपछि हैन, यो त थाहा छँदैछ। अनि अर्को डी नम्बरमा क्वेसन के छ, how can you obtain nitropropane from compound A.
यो ब्रोमोप्रोपेनबाट नाइट्रोप्रोपेन बनाउनको लागि HNO2 अथवा AgNO3 हामीले मिलायौँ भनेपछि यो बी भन्ने प्रोडक्ट नाइट्रोप्रोपेन फर्म हुन्छ, HBr plus, यो हेर्न सक्नुहुन्छ। अनि 15 नम्बरको छ। 15 नम्बरमा अर्को क्वेसन छ, दुइटै एक सजिलै छ, एकदम त भन्दिनँ तर सजिलै छ, बुझेर गऱ्यो भनेपछि। मैले यो क्वेसन गरेको थिएँ, यहाँ पनि यही गरेको छु। चेन रियाक्सन गर्नेवाला P amino benzene, benzene diazonium chloride, aniline, nitrobenzene, phenol र बेन्जिनको एउटा रियाक्सनको चेन बनाउने भनेको छ। पहिला सुरुमा बेन्जिन बिडिसी हो, बिएचसी लेखेर छु, BDC benzene diazonium chloride, benzene diazonium क्लोराइडबाट अनि त्यसमा H2O मिलायो भनेपछि फेनोल बन्छ। बिडिसी फेनोल बन्यो। फेनोलमा जिङ्क डस्ट मिलायो भनेपछि बेन्जिन फर्म हुन्छ। बेन्जिनमा HNO3 मिलायो भनेपछि नाइट्रो बेन्जिन एट 300 डिग्री सेल्सियसमा यो। अनि यो NO2मा ZnSCl मिलायो भनेपछि एनिलिन, एनिलिनमा अनि बिडिसी मिलायो भनेपछि benzene diazonium chloride in the presence of CH3CONa गऱ्यो भनेपछि पी एमिनो एजोबेन्जिन फर्म हुन्छ। यो चेन रियाक्सनलाई अलिकति डिस्क्राइब गरे पनि हुन्छ, मैले यसमा गरेको छैन, गऱ्यो भने धेरै राम्रो अनि त्यही हो, बेटर इम्प्रेसन हुन्छ। यहाँनिर धेरै इम्पोर्टेन्ट र मोस्ट पपुलर चेन रियाक्सनको इक्जाम्पल दिने भनेको छ। यहाँ हेर्न सकिन्छ 16 नम्बरमा मैले यो डेमोको लागि लेखिदिएको हो। यो लेख्यो भनेपछि एकदमै राम्रो। मैले त लेखेको थिएँ सबैमा, यहाँ सबैमा लेखेको छैन, त्यही पनि यसरी सबैमा लेखेको एकदमै राम्रो। हेर्न सक्नुहुन्छ फर्स्टमा 2,4-DNP टेस्टको छ, अनि त्यसपछि छ राइमर टाइमर रियाक्सन। कुन च्याप्टरको हो यो? फेनोल च्याप्टरबाट छ। Reimer Tiemann reaction at 60 degree पनि मेन्सन गर्ने। अनि विलियमसन्स इथर सिन्थेसिस, इथरको फर्मेसनको लागि हो। RONA, R ethyl group ONA plus RX mix भयो भनेपछि एथर बन्छ अनि NaCl salt बन्छ। डी नम्बरमा छ पर्किन कन्डेन्सेसन रियाक्सन र वुर्ट्ज फिटिग रियाक्सन, यो पनि एकदम पपुलर रियाक्सन हो। पर्किन कन्डेन्सेसन रियाक्सनमा यो बेन्जल्डिहाइडलाई एसिटिक अनहाइड्राइड र बेन्जल्डिहाइडको reaction in the presence of CH3CONa भयो भनेपछि यहाँ अल्फा बिटा अनसेचुरेटेड एसिड अथवा सिनामिक एसिड फर्म हुन्छ। ए हेर्न सक्नुहुन्छ यहाँनिर यो सर्ट डिस्क्रिप्सन पनि लेख्यो भने एकदमै राम्रो। अनि यो प्रोडक्ट फर्म हुन्छ। अनि 9 नम्बरमा छ वुर्ट्ज फिटिग रियाक्सन। हेर्नुहोस्, आरएक्स र chlorobenzene in the presence of dry ether plus 2Na गऱ्यो भनेपछि 2NaCl र टौलिन फर्म हुन्छ। अनि क्वेसन नम्बर 17मा रहेको छ, यो चाहिँ अमाइन च्याप्टरको NH2 NH2बाट how would you separate the mixture by applying Hofmann's method भनेको हेर्न सक्नुहुन्छ। होफम्यान्स मेथडको separation of 1 degree 2 degree amine by Hofmann's method। 1 डिग्रीको लागि यहाँनिर छ एकदमै क्लियर कट 1 डिग्री अमाइनको लागि, अनि 2 डिग्री अमाइनको लागि पनि यहाँनिरै छ, यहाँनिरै हेर्न सक्नुहुन्छ। यो 3 डिग्रीको नेसेसरी छैन। अनि नेम पनि डाइथाइल अक्जामिक, अनि 3 नम्बरको लेख्नु परेन। त्यसपछि resulting solution solid di alkyl oxamide liquid dimethyl oxamic ester अनि ester on reaction 3 degree amine भनेर यहाँनिर। त्यसपछि यो यति कम्प्लिट लेखिदिनु पर्यो हामीले। यो 3 मार्क्सको क्वेसनको लागि यति चाहिँ गर्नुपर्छ। Give the nitrous acid test to distinguish between compound A र बी भनेको छ। हामीलाई nitrous acid test to distinguish between compound A र बी, यो दुईवटा कम्पाउन्ड ए र बीको लागि हामीलाई नाइट्रस एसिड टेस्ट दिने भनेको छ। हेर्न सक्नुहुन्छ मैले गरेको छु यहाँनिर nitrous acid test propyl amine, यो प्रोपाइल अमाइनको र नाइट्रस एसिडसँग रियाक्सन गर्यो भनेपछि ओ Double bond NOH, nitrous acid भनेको त यही हो। योसँग रियाक्सन गर्यो इन the presence of यति डिग्री भन्यो भनेपछि यो फर्म हुन्छ, मिथाइल एल्कोहल फर्म हुने हो। सरी, प्रोपाइलको ठाउँमा मिथाइल भइरहेछ यहाँ। प्रोपाइल एल्कोहल फर्म हुन्छ। 1 डिग्री ए को लागि nitrous acid test, 1 degree ए को लागि यो भयो। 2 डिग्री बीको लागि नाइट्रस एसिड टेस्ट। यो बीलाई पनि हामीले एउटै मात्रै एच भएकोलाई नाइट्रस एसिड योसँग रियाक्सन गऱ्यौँ in the presence of NaNO2, dilute HCl र 0देखि 5 डिग्रीमा H2O अनि N ethyl N nitroso methane yellow liquid यो प्रोडक्ट फर्म हुन्छ। अब आउँछौँ हामी ट्रान्जिसन मेटल च्याप्टरको दुईवटा question. The metal M with electronic configuration यदि belongs to group IIB in the periodic table and is commonly known as जस्ता भनेको छ। यसको मेन ओर अनि आइडेन्टिफाई गर्ने भनेको छ। इलेक्ट्रोनिक कन्फिगुरेसन 18, 19, 20, 10वटा इलेक्ट्रोन, 30 इलेक्ट्रोन भएको कुन हुन्छ भनेपछि हामीले जिङ्क यत्तिकै थाहा पाउन सक्छौँ, यो मेटल जिङ्क हो भनेर। अनि मेन ओर भनेको जिङ्क ब्लेन्ड छ। अनि बी नम्बरको question, why is metal M not considered as a transition metal भनेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, मैले एकदमै राम्रो रिजन लेखेको छु। अनि considered because it is the last member of 3d series। अनि यसले चाहिँ general characteristic of transition metal पनि एक्जिबिट गर्दैन। अनि यो मेन पोइन्टहरू, zinc form colorless compound, it shows only a +2 oxidation state, compound aren't used catalyst, high low melting point छ। तर ट्रान्जिसन मेटलको चाहिँ मेल्टिङ र बोइलिङ पोइन्ट हाई हुनुपर्छ। यो रिजन भयो। अनि भर्टिकल रिटोर्ट र राइटेट्स रिडक्सन रियाक्सन भनेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, vertical retort process for the extraction of zinc। टक्क यति बनाइदियो भनेपछि एक्सप्लेनेसन गर्नु पर्दैन। अनि हामीलाई एउटा सोधेको छ यति फिगर बनाउने, अनि एउटा रियाक्सन सोधेको छ, रिडक्सन रियाक्सन। जिङ्कको लागि रिडक्सन रियाक्सन चाहिँ यति हेर्न सक्नुहुन्छ। Sulphide is oxidized to give zinc oxide भनेर ZnS3O2लाई 900मा ZnO form हुन्छ। रोस्टेड जेडएनओलाई फेरि 1500 डिग्रीमा हिट गऱ्यो भनेपछि इनसाइड the blast होइन, भर्टिकल रेटोर्टभित्र जिङ्क मेटल अब्टेन हुन्छ। जेडएनओ प्लस कोकलाई 1500मा हिट गऱ्यो भनेपछि यो 97.5% pure zinc spectral form हुन्छ जेडएन। यही नै हामीले युज गर्ने जिङ्क हुन्छ। अनि डी नम्बरको क्वेसन छ, what happens when zinc is expose to air for a long time भनेको छ। अनि हेर्न सक्नुहुन्छ के हुन्छ, when metal M is expose to air for a long time, then reaction involved is 2 Zn plus H2O plus O2 र CO2 gives ZnOH whole twice dot ZnCO3, grey white कलरको अल्कलाइन जिङ्क कार्बोनेट फर्म हुन्छ। यो हेर्न सक्नुहुन्छ, यति छ। अर्को क्वेसन रहेको छ अनि rusting। What is rusting? Describe the electrochemical process of theory of rusting of iron. List any two method of prevention of rusting भनेको छ। क्लियर भिजिबल मेरै नोटबाट यो रस्टिङको यति डिस्क्रिप्सन। त्यसपछि हामीलाई इलेक्ट्रोकेमिकल थ्योरी सोधेको छ, तर केमिकल थ्योरी पनि हामीले पढ्नुपर्छ। यो हेर्नु सक्नुहुन्छ रिफरेन्सको लागि, यो इम्पोर्टेन्ट होइन। हामीलाई सोधेको क्वेसनको आन्सर भनेको यो हो। इलेक्ट्रोकेमिकल थ्योरी सोधेको छ हामीलाई, अनि हामीले लेख्ने पनि यही हो। एकोर्डिङ टु this theory यो iron surface act as galvanic cell, iron act as anode, impurity cathode, moist environment electrolyte, corrosion take place by electrochemical process। अनि यति रियाक्सनलाई हामीले मेन्सन गर्नुपर्नेछ। अनि दुईवटा मेथड भनेको छ for the prevention of rusting। यसमा हेर्न सक्नुहुन्छ, दुईवटा होइन धेरै छ, तर हामीले लेख्ने दुईवटा मात्र, प्रोटेक्टिभ कोटिङ र फर्मेसन अफ एलोय अनि युज अफ इनिबिटर अथवा सेक्रिफिसियल एनोड प्रोटेक्सन। यति इम्पोर्टेन्ट। यो चारवटा पोइन्टबाट दुईवटा हामीलाई सोधेको रहेछ। अब ग्रुप सीतिर लाग्नु पर्दाखेरि हामीलाई यो आउट अफ सिलेबस, केही आइडियै नभएको, ओल्ड is गोल्डमा पनि कहिल्यै नभएको क्वेसन आइदिएछ हाम्रो पालिमा।
धन्नैले अर क्वेसनमा थियो र यो गरियो, नत्र भने 8 मार्क्सको लस हुने थियो। यसको आन्सर हेर्न सक्नुहुन्छ। मेरो आफ्नै नोटबाट मैले सेयर गर्छु हजुरहरूले। हेर्न सक्नुहुन्छ, application of common ion effect भनेर यति बनाउने। यो सबै मैले आफैले गरेको थिएँ र 4 मार्क्स पाएको थिएँ होला सायद। थ्योरीमा ए र प्र्याक्टिकल सहित टोटलमा ए प्लस आएको थियो केमिस्ट्रीमा मेरो। यो पुरै हजुरले मेन्सन गर्नुपर्ने हुन्छ। यो पुरै ए टु जेड नसके पनि यसको भएको कोर कुरा चाहिँ के हो, प्रोसेस आफैले याद गर्ने प्रोसेस, अनि त्यसलाई आफ्नै ल्याङ्ग्वेजमा लेखिदिने। यो जे छ त्यही लेख्नुपर्ने त होइन। अनि यतिसम्म यहाँनिरसम्म यति चाहिँ इम्पोर्टेन्ट हो एप्लिकेसन। यो सधैँ नै आउँछ भन्नुहुन्थ्यो हाम्रो सरले हाम्रो पालिमा, होपफुल्ली आयो पनि। अर्को छ difference between Bronsted Lowry concept र लुइस कन्सेप्ट अफ बेस। अनि एउटा सर्ट न्युमेरिकल इजी 2 मार्क्सको लागि दिएको रहेछ, हेर्नुहोस्। ए ब्रोन्स्टेड लोरी बेसको र लुइस बेसको डिफ्रेन्स बिट्विन हेर्न सक्नुहुन्छ। Not all nucleophile are Bronsted Lowry base, all nucleophile are Lewis base, दुइटैको example छ। अनि यो चाहिँ ब्रोन्स्टेड बेस भनेको चाहिँ यो tendency to accept one or more proton from an एसिडलाई base भन्छ। भनेपछि यसले चाहिँ tendency to donate a lone pair of electron, lone पेयरलाई चाहिँ डोनेट गर्यो भनेपछि लुइस बेस हुन्छ, यो थाहा पाउनु पर्यो। अनि यो सर्ट क्वेसनमा के भनेको छ है हेर्नुहोस्। न्युमेरिकलमा degree of ionization of HCN having concentration 0.01 molar calculate गर्ने भनेको छ। अनि degree of ionization of HCN अनि क्यालकुलेट एच प्लसको कन्सन्ट्रेसन पनि रे पिएच पनि। अब हामीलाई गिभन के के छ हेर्नुहोस्। Concentration, degree constant, dissociation constant given छ केए, अनि कन्सन्ट्रेसन यो सोधेको छ। हामीले निकाल्ने भनेको डिग्री अफ आयोनाइजेसन अल्फा। पहिला सुरुमा अल्फा निकाल्यौँ। यो एकदमै सर्ट, यो अस्टवाल्ड डाइल्युसन ल युज गरेर K is equal to C alpha square. Weak एसिडको लागि 1 माइनस धेरै कम भ्याल्यु गर्नु भनेको केही फरक पर्दैन, त्यही भएर 4.8 के को value is equal to C into alpha square. यसरी अल्फाको भ्याल्यु निकाल्यौँ। त्यसपछि कन्सन्ट्रेसन भनेको C alpha, H plus is equal to C alpha, यो थाहा नै होला। पिएच आइहाल्यो, एकदमै इजी। अब क्वेसन नम्बर 21 को हेर्न सक्नुहुन्छ। यो हामीलाई एउटा ग्रिग्नार्ड रिएजेन्टबाट दिएको छ अर्ग्यानिक कम्पाउन्डको यो। अनि मैले गरेको इक्जाममा चाहिँ कन्भर्जन यति गरेको थिएँ र यसमा पनि मैले हजुरहरूलाई यही देखाउन गइरहेको छु। Ethanol into chloroform most popular यो, अनि एकदम इम्पोर्टेन्ट मोस्ट रिपिटेड क्वेसनहरू हो यो। यहाँनिर हेर्न सक्नुहुन्छ। यो पहिला सुरुमा हामीले ब्लिचिङ पाउडरको फर्मेसन लेख्नुपर्छ, क्याल्सियम हाइड्रोक्साइड फर्म भएको। त्यसपछि यो दुईवटा होइन तिनवटा प्रोसेसमा हामीले क्लोरोफर्म फर्म गर्छौँ भनेर लेखिदिनु पर्छ यहाँनिरसम्म नै। यो तिनवटा टक्कसँग यति र यतिको लागि 2 मार्क्सको लागि। अर्को छ यो कन्भर्जन, यो क्लोरोबेन्जिनबाट डिडिटी कसरी फर्म हुन्छ। क्लोरोबेन्जिनलाई हामीले क्लोरल, यो क्लोरल ट्राइक्लोरोएसिटल्डिहाइडमा मिक्स गऱ्यौँ भनेपछि in the presence of conc H2SO4 DDT form हुन्छ भनेर लेख्नु पर्यो। अनि अर्को क्वेसन रहेको छ, के छ, ethoxy ethane into methoxy methane भनेर 2 मार्क्सको लागि छ। यहाँनिर इथोक्सी इथेनले मिथोक्सी मिथेन यो हेर्न सक्नुहुन्छ है। हामीले यो C2H5लाई पहिला PCl5सँग रियाक्सन गरेर 2H5Cl form गऱ्यौँ, ओलाई रिमुभ गरेर C2H5Cl अनि एउटा ओसँग अनि एक्वाइस केओएचलाई रियाक्सन गऱ्यो भनेपछि इथानोल, योबाट डाइरेक्ट इथानोलमा पनि लग्न मिल्छ नि त। हामीले एचसिएलसँग रियाक्सन गरेर डाइरेक्ट इथानोलमा पनि लग्न मिल्छ, त्यो गरे पनि हुन्छ। त्यसपछि KMnO4बाट इथानोइक, इथानोइकलाई NaOH र सिएओसँग मिथेन बन्यो, मिथेनलाई CH3 अनि RO, यो RO यानि रोनालाई आरएक्ससँग रियाक्सन गऱ्यो भनेपछि मिथोक्सी मिथेन फर्म भयो। अब हामीलाई के छ डी नम्बरको एनिलिन टु क्लोरोबेन्जिन। अगेन एकदमै इम्पोर्टेन्ट भएको भएर मैले आफ्नै नोट सेयर गरेको छु। हेर्नुहोस्, प्रिपेरेसन अफ क्लोरोबेन्जिनकोबाट डाइजोनियम क्लोरोबेन्जिनको एनिलिनबाट हामीले कसरी क्लोरोबेन्जिनमा लग्ने। पहिला सुरुमा बेन्जिन डाइजोनियम क्लोराइडमा चेन्ज गर्नुपर्छ। अब यसलाई हामीले स्यान्डमेयर रियाक्सन र गटरम्यान रियाक्सन गऱ्यौँ भनेपछि नै त क्लोरोबेन्जिनमा चेन्ज हुन्छ। यसरी HCl र वार्म HCl लाई एड गऱ्यौँ in the presence of Cu2Cl2, यो भनेको स्यान्डमेयर रियाक्सन भयो। Warm HCl in the presence of Cu मात्रै भनेपछि गटरम्यान रियाक्सन भयो। यो पनि एकदमै इम्पोर्टेन्ट र मोस्ट रिपिटेड क्वेसनहरूमध्येको एउटा हो, एउटा होइन दुईवटा हो। हेर्न सक्नुहुन्छ, हेर्नुहोस्, बुझ्नुहोस्, पढ्नुहोस्। अब छ 22 नम्बरको what are the raw material for the production of paper। हेर्न सक्नुहुन्छ हाम्रो raw material for the preparation of paper र पल्पको लागि supplementary large amount of cellulose भनेर यहाँनिरदेखि यहाँनिरसम्म हजुरले इनडेप्थमा हेर्न सक्नुहुन्छ पज गरेर यो भिडियोलाई। अनि यहाँनिर एउटा मेन इम्पोर्टेन्ट क्वेसन भनेको major source of fiber to produce pulp and paper। मैले यो पनि रिकमेन्ड गर्छु। कनिफेरस र डेसिडियस ट्रीहरू अनि राइस ब्रासेस मैले आफैले पनि यो क्वेसनको एन्सरमा यो इन्क्लुड गरेर आएको थिएँ। यो हुन्छ एन्सर। अब अर्को क्वेसन रहेको छ flowsheet diagram for the manufacture of Portland cement भन्ने। यसको लागि यो चार्ट रिकमेन्ड गर्छु। यो हेर्न सक्नुहुन्छ, टक्कसँग यति बनाइदिए फ्लोसिट डायग्राम अनि हजुरको बनिहाल्यो चार्ट फर म्यानुफ्याक्चरिङ पोर्टल्यान्ड सिमेन्टको फ्लोसिट डायग्राम। यति हेर्न सक्नुहुन्छ। यो क्वेसन छ nuclear fusion reaction is called thermonuclear reaction why भनेर। यो क्वेसनको आन्सर हेर्नुहोस्। Nuclear fusion reaction is also called thermonuclear reaction because it requires extremely high temperature thermo to initiate and sustain as the temperature provide immense energy to force atomic nuclear together to overcome their natural repulsion भनेर। एकदमै इजी क्वेसन हो, लेख्न सकिन्छ। How are addition and condensation polymer form, write an example of each। यो पनि मैले नोटबाट सेयर गर्छु। भनेर हेर्न सक्नुहुन्छ एडिसन र कन्डेन्सेसन रियाक्सनको मजाले अनि definition, how are they formed भनेर, formed by the combination of अनि high molecular weight product without the removal of small molecule. यो चाहिँ with the removal of small molecule like H2O CO2। यही हो मेन डिफरेन्स दुईवटा बिचको। इक्जाम्पल पनि छ नाइलन, ब्याकलाइट, प्रोटिन, स्टार्च अनि यो चाहिँ पिभिसी, ओर्लोन र Teflon. Thank you so much for watching. Hope it will be helpful for you. Best of luck अनि believe in yourself, आत्तिनु पर्दैन, you will do it definitely। ल हेर्न सक्नुहुन्छ यो मेरै आफ्नो प्यारो नोट। अब मेरो लागि